कंग्रेस नेतृत्वको सरकारलाई माओवादी केन्द्र बिना नै बहुमत, मन्त्री परिषद पुनर्गठन गर्न भने प्रधानमन्त्री शेरबहादुर देउवालाई अप्ठ्यारो। निर्माण व्यवसाय महासंघका अध्यक्ष गौचनको हत्यापछि सुरक्षा चिन्ता, काठमाडौँ उपत्यकामा बन्दुकको बिगबिगी। भूकम्प पीडितले बन्दै गरेको घर धितो राखी 3 लाख रुपैयाँसम्म ऋण पाउने, ऋण सम्बन्धी कार्यविधि मन्त्री परिषदद्वारा पारित। अमेरिकाको क्यालिफोर्नियामा भीषण आग लागि 10 जनाको मृत्यु, 20,000 नागरिकलाई सुरक्षित स्थानमा सारियो। र सर्बिया र आइसल्यान्ड विश्वकप फुटबलका लागि छनौट, वेल्सको सम्भावना सकियो। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश, समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्र बिनै सरकारको पक्षमा बहुमत सांसदको समर्थन जुटाएर मन्त्री परिषद पुनर्गठन गर्ने संकेत गर्नुभएको छ। संसदमा 19 सिट रहेको राप्रपाले हिजो सरकारलाई समर्थन जनाएपछि सत्ता घटक माओवादी केन्द्र बिना नै सरकारको पक्षमा बहुमत जुटेको छ। कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक चलिरहेका बेला राप्रपाकी प्रमुख सचेतक कुन्ती शाहीको नेतृत्वमा नेताहरू दिलनाथ गिरी र मोहन श्रेष्ठले प्रधानमन्त्री देउवालाई सरकारलाई समर्थन रहेको पार्टीको पत्र बुझाउनु भएको थियो। उहाँहरूले सोही बेहोराको पत्र संसद सचिवालयमा समेत दर्ता गराउनु भएको छ। सरकारमा सहभागी हुने नहुने बारे भने राप्रपाले कुनै निर्णय गरेको छैन। शाहीले भन्नुभयो, नजिकिएको चुनाव सुनिश्चित गर्न राप्रपाले सरकारलाई समर्थन दिए पनि सरकारमा सहभागिताबारे निर्णय गरिसकेको छैन। कंग्रेस माओवादी गठबन्धन सरकारबाट केही समय अघि राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। सरकारलाई राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी फोरमको समर्थन कायमै छ। कंग्रेसको 207, राजपाको 24, संघीय समाजवादी फोरमको 15, राप्रपाको 19, राप्रपा प्रजातान्त्रिकको 18, फोरम लोकतान्त्रिकको 17 गरी सरकारको पक्षमा अब 300 सांसद हुनेछन्। 297 सांसदको समर्थन रहे सरकारको पक्षमा बहुमत पुग्छ। बहुमत पुगे पनि माओवादी केन्द्र सरकारबाट फिर्ता नभएकाले प्रधानमन्त्री देउवालाई तत्काल मन्त्री परिषद पुनर्गठन गर्न अप्ठ्यारो छ। संविधान अनुसार प्रधानमन्त्रीले सम्बन्धित दलको सुझाव वा सल्लाहमा मात्रै मन्त्रीहरू बर्खास्त गर्न सक्छन्। तैपनि उहाँले चुनावी सरकारमा संघीय समाजवादी फोरम र राजपालाई ल्याउने प्रयत्न थाल्नु भएको छ। संविधानको धारा 298 अनुसार मन्त्री 4 अवस्थामा पदमुक्त हुन्छन्। जसअनुसार लिखित राजीनामा दिएमा, प्रधानमन्त्री आफ्नो पदबाट मुक्त भएमा, सम्बन्धित दलको सिफारिसमा वा सम्बन्धित दलसँगको सल्लाहमा प्रधानमन्त्रीले पद मुक्त गरेमा र मृत्यु भए भन्नेमा अब व्यवस्था गरिएको छ। बालुवाटार स्रोतले भन्यो, सकभर माओवादी केन्द्रले आफ्ना मन्त्रीहरू फिर्ता बोलाओस् भन्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ। त्यसको संकेत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीले गरिसक्नु पनि भएको छ। तर माओवादी भित्री रूपमा सरकार नछाड्ने पक्षमा छ। कंग्रेस नेता एवं अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषद पुनर्गठन गर्ने विषय छलफलमा नआएको दावी गर्नुभएको छ। कार्कीले भन्नुभयो, माओवादी केन्द्रले सरकार छाडे पनि राप्रपाको समर्थनपछि सरकार बहुमतमा छ, तर मन्त्री परिषद पुनर्गठन गर्ने विषय अहिले छलफलमा आएको छैन। कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको सोमबारको बैठकमा केही नेताले माओवादी केन्द्रले नैतिकताका आधारमा सरकार छाड्नुपर्ने बताएका थिए। कतिपयले माओवादी केन्द्रलाई सरकारबाट हटाउँदा निर्वाचन प्रभावित हुने भन्दै त्यसो नगर्न प्रधानमन्त्रीलाई सुझाव दिएका थिए। कंग्रेस नेता अर्जुन नरसिंह केसीले सत्ता गठबन्धनमा रहेको माओवादीले प्रमुख प्रतिपक्षीसँग गठबन्धन जोडिसकेपछि सरकारमा बस्ने नैतिक आधार गुमाएको बताउनुभयो।
हिजो दिउँसो बा 13 च 4948 नम्बरको ल्यान्ड क्रुजर गाडी चढेर नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष शरद कुमार गौचन शान्तिनगर कुमुद देवकोटा मार्ग स्थित घरबाट निस्केका मात्र थिए। करिब 300 मिटर अघि बढेपछि उनको गाडीमा अचानक कसैले इँटा प्रहार गर्यो। गाडीको अगाडिको सिसामा प्वाल पर्यो। चालकले गाडीको गति कम मात्र के गरेका थिए, अन्दाजी 30-35 वर्षका युवाले रिभल्भरबाट गोली हानिहाले। गौचनको छाती र पेटमा 3 गोली लाग्यो र रगत बग्दा बग्दै उनी अचेत भए। एकैछिनमा गौचनलाई मिन भवन स्थित सिभिल अस्पताल पुर्याइयो। अस्पताल पुर्याउन बित्तिकै डाक्टरले गौचनको मृत्यु भइसकेको घोषणा गरे। सिभिल अस्पतालका निमित्त निर्देशक विमल थापाले अस्पताल ल्याउँदा गौचनको मृत्यु भइसकेको बताउनुभयो। थापाका अनुसार उनको मुटु, कलेजो र पेटमा एक एक गोली लागेको थियो। प्रत्यक्षदर्शीका अनुसार गोली प्रहार गरे लगत्तै हातमा पिस्तोल नचाउँदै ती युवा केही अघि बढे र तयारी अवस्थामा राखिएको मोटरसाइकल चढेर कात्यायनी चोकतर्फ भागे। घटना लगत्तै प्रहरी।
गुलाबी रङको टी-सर्ट र सोही रङको हेलमेट लगाएका मुख्य सुटरको खोजी कार्य तीव्र पारेको थियो। काठमाडौँबाट बाहिरिने सबै मुख्य नाकामा प्रहरीले वर्दीसहितका र सादा पोसाकका प्रहरी परिचालन गरेर खानतलासी र मोटरसाइकलको चेक जाँच गरेको थियो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्याको निजी क्षेत्रले भर्त्सना गर्दै दोषीमाथि तत्काल कारवाहीको माग गरेको छ। उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले छुट्टा छुट्टै विज्ञप्ति जारी गरी गौचनको हत्याले लगानीको वातावरण बिग्रने भन्दै चिन्ता व्यक्त गरेका छन्। गौचनलाई अज्ञात समूहबाट दिनदहाडै राजधानीको शान्तिनगर स्थित ओम शान्ति चोकमा गोली प्रहार गरी हत्या गरिएको थियो। यसैबीच शान्तिनगर क्षेत्रमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हत्या हुनुभन्दा केही घण्टा अगाडि महानगरीय अपराध महाशाखाले काठमाडौँकै मैपीबाट एक पेस्तोल र 3 गोलीसहित 3 जनालाई पक्राउ गरेको थियो। काभ्रेको रोसी नगरपालिका घर भएका छिरिङ तामाङ, सञ्जय तामाङ र दिलीप तामाङलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी परिसर काठमाडौँका एसपी रामदत्त जोशीका अनुसार पक्राउ परेकाको सम्बन्ध व्यवसायी गौचनको हत्यासँग छ छैन भनेर अनुसन्धान भइरहेको छ। एकै दिनका दुई घटनामा बन्दुकको सहज पहुँचले राजधानीमा बन्दुकको बिगबिगी बढेको देखिएको छ। पछिल्ला 3 महिनामा मात्र राजधानीमा भएका 4 आपराधिक घटनामा बन्दुकको प्रयोग भएको छ। असोजमा पेप्सी कोलाबाट चक्रे मिलनका मुख्य सहयोगी मानिएका रामेश्वर गौतमलाई महानगरीय प्रहरी महाशाखाले घुँडामुनि गोली प्रहार गरी पक्राउ गरेको थियो। व्यापारीसँग पैसा उठाइरहेको सूचनाका आधारमा महाशाखाको टोली त्यहाँ पुगेको थियो। प्रहरीमाथि गोली प्रहार गर्दै भाग्न खोजेपछि प्रहरीले जवाफी फायर गरेर उनलाई पक्राउ गरेको थियो। साउन अन्तिम साता पनि प्रहरीले लागु औषध कारोबारी दुर्व्यसनी प्रवीण खत्रीलाई ललितपुरको कुसुन्तीबाट पक्राउ गर्न खोज्दा जवाफी फायर गर्नु परेको थियो। प्रहरीबाट भाग्ने क्रममा खत्रीले दुवै हातमा पेस्तोल समातेर छतबाट हामफाल्ने प्रयास गरेका थिए। सोही क्रममा उनको कञ्चटमा गोली लागेको थियो। यी चारवटै घटनामा पिस्तोलको सहज उपलब्धता र त्यसैका आधारमा अपराध मौलाएको प्रहरीको दावी छ।
प्रतिनिधि सभा र प्रदेश सभातर्फ प्रत्यक्ष चुनावका लागि वाम गठबन्धनमा सहभागी तीन दलबीच निर्वाचन क्षेत्र बाँडफाँड तयारी अन्तिम चरणमा पुगेको छ। क्षेत्र बाँडफाँड कार्यदलले सो जिम्मेवारी हिजो टुङ्ग्याउने भनिए पनि पार्टी एकता संयोजन समितिको बैठक र सत्ता गठबन्धनमा विकसित घटनाक्रमले प्रभावित तुल्याएको थियो। एमाले माओवादी केन्द्र र नयाँ शक्ति बीच गत मंगलबार भएको चुनावी तालमेल र एकीकरण अभियान घोषणासँगै क्षेत्र बाँडफाँड गर्न तीन दलको संयुक्त कार्यदल बनेको थियो। एमाले महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा तीनवटै दलका प्रतिनिधि कार्यदलमा छन्। एमाले र माओवादी केन्द्र बीच चुनावमा 60-40% दरले उम्मेद्वार बाँडफाँड गर्ने सहमति बनेको छ। तर सो प्रतिशत नयाँ शक्ति, असन्तुष्ट राजपा र अन्य मधेस केन्द्रित नेता सहितलाई दिएर बाँकी रहेको संख्यामा बाँडफाँड गर्ने हो। कार्यदलका सदस्य एवं एमाले नेता सुरेन्द्र पाण्डेले भन्नुभयो, करिब करिब अन्तिममा पुगिसकेका छौं। केही दिनमै त्यसबारे टुङ्गोमा पुगी सार्वजनिक गर्छौं। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 165 र 707वटा प्रदेशमा 330 सिट छन्। माओवादी केन्द्रलाई प्रतिनिधि सभातर्फ 40% हिसाबले 66 जना हुने भनिए पनि अन्य नेतालाई पनि समावेश गर्नुपर्ने हुँदा सो संख्या घट्नेछ। एमाले पनि सोही अनुपातमा घटाउनेछ। कम्तीमा 55वटा सिट प्रतिनिधि सभामा माओवादी केन्द्रलाई सुनिश्चित गर्ने तयारीमा एमाले रहेको छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भन्नुभयो, कुराकानी भइरहेको छ, अन्य दलका नेता को को हुने भन्नेले पनि धेरै निर्धारण गर्छ। कार्यदल बैठकले यसबारेमा अबको बैठकमा टुङ्ग्याउनेछ। त्यसपछि हामी संयुक्त रूपमा निर्वाचन क्षेत्र सार्वजनिक गर्नेछौँ। नेताहरूले क्षेत्र बाँडफाँडका लागि 2070 को संविधान सभा चुनाव र गत स्थानीय तहको चुनावको मत परिणाम सम्बन्धित दलले ल्याएको प्रतिशतलाई मुख्य आधार मान्ने मापदण्ड बनाएका छन्। नयाँ शक्तिका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सूर्य चिन्ह लिएर गोर्खाबाट उम्मेद्वार बन्नुहुने भएको छ। तर गोर्खाका माओवादी केन्द्रका कार्यकर्ताले सूर्य चिन्हमा नभई आफ्नै चुनावी चिन्ह हँसिया हतौडा लिएर उठ्नुपर्ने सुझाव दिइरहेका छन्। यसैबीच नेकपा संयुक्तले माओवादी केन्द्रसँग पार्टी एकता गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष गणेश शाहले आज बस्ने केन्द्रीय समिति बैठकले त्यसलाई अनुमोदन गर्ने जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कङ्ग्रेस र लोकतान्त्रिक फोरमबीच हिजो हुने भनिएको पार्टी एकता आन्तरिक व्यवस्थापन नमिलेको भन्दै रोकिएको छ। लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदारले आफ्नो पार्टीका नेतालाई व्यवस्थापन गर्न माग गरे अनुसार प्रत्यक्ष र समानुपातिक सिट संख्या नमिलेका कारण पार्टी एकता रोकिएको हो। स्रोतले भन्यो, गच्छदारजीले आफ्नो समूहमा रहेका नेता तथा कार्यकर्ताको व्यवस्थापनका लागि प्रत्यक्ष र समानुपातिक सिट अलि धेरै माग गरेका कारण कुरो नमिलेको हो। छलफल हुँदैछ, एक दुई दिनमै टुङ्गो लाग्छ। कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले कान्तिपुरसँग हिजो बिहान कंग्रेस र लोकतान्त्रिक फोरम बीच पार्टी एकता हुन लागेको जानकारी गराउनु भएको थियो।
5 दिनदेखि 13औं पटक आमरण अनसनमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्यमा समस्या देखिएको छ। डाक्टर केसीको शरीरमा अक्सिजनको मात्रा कम भएर सास फेर्न असजिलो भएपछि अक्सिजन दिन थालिएको छ। उहाँको स्वास्थ्य अवस्था निगरानी गर्न त्रिवी शिक्षण अस्पतालले गठन गरेको 7 सदस्यीय स्वास्थ्य उपचार समितिका अनुसार उहाँको रक्तचापमा समेत कमी देखिएको छ भने पिसाबमा एसिटोन देखिएको छ। उहाँले हालसम्मकै लामो अनसन 23औं दिन टुङ्गिएको थियो। पिसाबमा एसिटोन देखिनुको अर्थ शरीरमा सञ्चित ग्लुकोज सकिएर जिउमा भएको बोसो पग्लिन थालेको संकेत हो। पानीको कमी देखिएपछि नसाबाट नर्मल स्लाइन समेत दिन थालिएको छ। सरकारी पक्षले वार्तामा कुनै चासो देखाएको छैन। सरकार पक्षबाट वार्ताको कुनै प्रस्ताव नआएको केसी निकटले बताएका छन्। सरकार आम नेपालीको स्वास्थ्य नीति उकास्नेसँग प्रत्यक्ष सरोकार राख्ने मागमा संवेदनशील नदेखिएको आरोप डाक्टर केसीका प्रतिनिधिले लगाएका छन्। 4 सूत्रीय माग राखेर आमरण अनसन सुरु गरेका डाक्टर केसीले 3 माग थप्नु भएको छ। शिक्षा क्षेत्रलाई चरम पार्टीकरणका साथै अयोग्य पार्टी कार्यकर्ता भर्ती केन्द्र बनाउने गरी जनतालाई झुक्याएर पारित गरिएको शिक्षा विरोधी शिक्षा ऐनको संशोधन तत्काल खारेज गर्नुपर्ने माग थपिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षतिग्रस्त 15 सडक मर्मत बापतको रकम भुक्तानी गरेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले उच्च जोखिममा परेका सडक मर्मत बापत पाउनुपर्ने 2 अर्ब रुपैयाँ प्राधिकरणले भुक्तानी नगरेको हो। सडक विभागले 72 साल वैशाखको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त ती सडकलाई पहिरोको उच्च जोखिममा राखेको थियो। मन्त्रालयका एक अधिकारीले भने प्राधिकरणले भुक्तानी दिनुपर्ने हो, अहिलेसम्म दिएको छैन, निकै समस्या परेको छ। भूकम्प र त्यसपछिका परकम्पले चिराचिरा परेको भन्दै ती सडकलाई विभागले उच्च जोखिममा राखेको थियो। विभाग र विशेषज्ञ टोलीले एक महिना लगाएर ती सडकको अध्ययनपछि प्रतिवेदन तयार पारेको थियो।
नेपाल र बंगलादेशको कूटनैतिक संयन्त्रले नेपाल, बंगलादेश, भुटान र भारत BVIN उपक्षेत्रीय सञ्जाल फ्रेममा रहेर द्विपक्षीय विषयलाई अघि बढाउने सहमति गरेका छन्। परराष्ट्र सचिव स्तरीय संयन्त्र बैठकमा व्यापार, यातायात सञ्जाल, जनस्तरको सम्बन्ध, पर्यटन, बन्दरगाह उपयोग जस्ता विषयमा छलफल भएको ढाका स्थित नेपाली दूतावासले हिजो विज्ञप्ति जारी गरी जनाएको छ। बैठकमा जनस्तरको सम्बन्धका विषयमा थप गृहकार्य गर्नुपर्ने विषयमा पनि समझदारी भएको विज्ञप्तिमा जनाइएको छ। दुई देशबीचको व्यापार प्रवर्धन, ऊर्जा क्षेत्रमा लगानी, सम्पर्क सञ्जाल विस्तार, संस्कृति, उच्च शिक्षा र पर्यटन प्रवर्धन लगायतका विषयमा पनि बैठकमा छलफल भएको दूतावासले जनाएको छ। उच्च शिक्षाका लागि बंगलादेश पुगेका नेपाली विद्यार्थीको संख्या धेरै रहेको र उनीहरूका विषयमा पनि त्यहाँको सरकारले ध्यान दिनुपर्ने विषय छलफलमा उठेको अधिकारीले बताएका छन्। संयन्त्रमा छलफल भए पनि तयारी अभावले ठोस निर्णय भने हुन सकेन।
दुई पार्टी मिलेर बनेको विवेकशील साझा पार्टीका संयोजक द्वय रविन्द्र मिश्र र उज्जवल बहादुर थापाले क्रमशः काठमाडौँको क्षेत्र नम्बर 1 र 5बाट प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ उम्मेदवारी दिने भएका छन्। पार्टीले हिजो जारी गरेको विज्ञप्ति अनुसार काठमाडौँकै क्षेत्र नम्बर 4, 7, 8 र 9 मा क्रमशः सुबुना बस्नेत, अनुपा श्रेष्ठ, पुकार बम र मिलन पाण्डेलाई प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ उम्मेद्वार बनाइएको छ। अन्य क्षेत्रमा पनि क्रमशः उम्मेद्वार सार्वजनिक गर्ने सो पार्टीले जनाएको छ।
कान्तिपुर मिडिया ग्रुपले कान्तिपुर स्वर्णपुर ग्राहक योजना अन्तर्गत गोला प्रथाबाट छनौट भएकी कलङ्कीकी कमला रिजाललाई 1 किलो सुन हिजो प्रदान गरेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिरोहियाले 1 किलोको सुनको सिक्री रिजाललाई लगाइदिनु भएको थियो। उहाँले सुन हस्तान्तरण गर्दै भन्नुभयो, कान्तिपुरले सूचना र समाचारका साथै भाग्य पनि दिन्छ। अब तपाईँ कान्तिपुरको सद्भावना दूत हुनुभयो। सुन हस्तान्तरण कार्यक्रममा कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्मा, the Kathmandu पोस्टका प्रधान सम्पादक अखिलेश उपाध्याय लगायतको सहभागिता थियो। सुन लिन रिजालका पारिवारिक सदस्य समेत जम्मा भएका थिए। कलङ्की टासिङडाकी मार्गकी रिजाल 2058 सालदेखि कान्तिपुर दैनिकको ग्राहक बन्दै आउनुभएको थियो।
भाषा आयोग गठन भएको वर्ष दिन नागिसक्दा पनि अध्यक्ष बाहेकका सदस्य नियुक्त नहुँदा नीतिगत निर्णय हुन सकेको छैन। यद्यपि आयोगका अध्यक्ष लवदेव अवस्थीले सल्लाहकार समूहको परामर्शमा सरकारी कामकाजको भाषाबारे सिफारिस गर्नुभएको छ। आयोग गठनको पहिलो वर्षको प्रतिवेदन सरकारलाई बुझाउँदै सो सिफारिस भएको हो। नेपालको संविधानको धारा 287(1) मा यो संविधान प्रारम्भ भएको मितिले एक वर्षभित्र नेपाल सरकारले प्रदेशहरूको प्रतिनिधित्व हुने गरी एक भाषा आयोग गठन गर्नेछ भनी उल्लेख गरिएको छ। संविधानले प्रत्येक प्रदेशबाट आयोगको सदस्य रहने भनेको छ, तर गत वर्ष भदौ 23 गते गठित आयोगको अध्यक्ष बाहेक सदस्य नियुक्त हुन सकेको छैन। आयोगले पूर्णता नपाउँदा आयोगको काममा असुविधा भएको भन्दै संवैधानिक प्रावधान बमोजिम भाषा आयोगलाई अविलम्ब पूर्णता दिन माग गरिएको छ।
ट्राफिक प्रहरीले उपत्यकामा सञ्चालित सार्वजनिक गाडीका चालकलाई पेसाप्रति अनुशासित र मर्यादित बनाउन पोसाक लगाउनु पर्ने अनिवार्य व्यवस्था गर्ने तयारी गरेको छ। महानगरीय ट्राफिक प्रहरी यातायात व्यवस्था विभाग, व्यवसायी र निजी विद्यालयका अधिकारी बीच भएको छलफलमा सो व्यवस्था गर्ने तयारी गरेको हो। त्यसका लागि पहिलो चरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चल्ने पर्यटक ट्याक्सी चलाउने चालकलाई अनिवार्य रूपमा पोसाक लगाउने व्यवस्था गरिएको छ। चालक र सहचालकलाई पेसाप्रति बढी मर्यादित, अनुशासित र इमान्दार बनाउन पोसाकका रूपमा एकरूपता ल्याउन लागि महानगरीय ट्राफिक महाशाखाका प्रमुख डीआईजी सर्वेन्द्र खनालले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भूकम्प पीडितहरूले हाल बनाउँदै गरेको घर नै धितो राखी 3 लाख रुपैयाँ निर्ब्याजी ऋण पाउने भएका छन्। मन्त्री परिषदको हिजो बसेको बैठकले सामूहिक जमानीमा ऋण उपलब्ध गराउने कार्यविधि 2074लाई संशोधन गर्दै हाल बनिरहेको घर धितो राखी ऋण दिन पाउने व्यवस्था गरेको हो। निर्णयपछि प्राधिकरणद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सामूहिक जमानीमा ऋण दिने व्यवस्थामा बैंकहरूले कर्जा प्रवाह गर्न आनकानी गरेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पहलमा सरकारले सो कार्यविधिलाई संशोधन गरी बन्दै गरेको घर समेत धितो राखी निर्ब्याजी ऋण दिने नयाँ प्रावधान लागू गरेको छ। राष्ट्र बैंक र बैंक तथा वित्तीय संस्थाका अधिकारीहरूसँग छलफल गरी सो व्यवस्थालाई थप व्यवहारिक बनाइनेछ। सरकारले दिने 3 लाख रुपैयाँ अनुदानले घर बनाउन समस्या भएका लाभग्राहीलाई सहयोग पुग्नेछ। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलको भनाई उद्धृत गर्दै विज्ञप्तिमा भनिएको छ, हामीले इजाजत प्राप्त सबै बैंकहरूबाट निर्ब्याजी कर्जा प्रवाहलाई प्रभावकारी बनाउन सम्बन्धित निकायलाई समेत भनिसकेका छौँ। आशा छ पछिल्लो अवस्थाले निजी आवास पुनर्निर्माणलाई थप गति दिनेछ। यसैबीच दोस्रो किस्ताका लागि योग्य लाभग्राहीहरूले स्थानीय तहको सिफारिसमा अग्रिम रूपमा अर्को किस्ता पाउने भएका छन्। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका तथा महानगरपालिकाको सिफारिसमा अग्रिम रूपमा तेस्रो किस्ता समेत पाउने व्यवस्थाका लागि अर्थ मन्त्रालयले स्वीकृति दिइसकेको प्राधिकरणले जनाएको छ।
दशैं अघि गरिएको अनुगमनका क्रममा दोषी पाइएका व्यवसायीलाई कारबाही गर्न नसके पनि सरकारले पुनः विशेष अनुगमन थालेको छ। तिहार लक्षित गरी आपूर्ति मन्त्रालयले 4 र आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले 5 टोली गठन गरी अनुगमन सुरु गरेको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि आजदेखि 2 टोली बजारमा खटाउने जनाएको छ। विभागले विशेषतः मिठाई, तेल, मसला पसलमा अनुगमन गर्ने खाद्य विभागका प्रवक्ता पूर्णचन्द्र बस्तीले जानकारी दिनुभयो। बस्तीले भन्नुभयो, तिहारमा मुख्यतः मिठाई मसलाको कारोबार उच्च हुन्छ, उपभोक्ता ठगिने सम्भावना पनि बढी नै हुन्छ। तिहार र छठलाई लक्षित गरी अनुगमन टोली खटाउँदैछौँ। विभागका अनुसार बजारमा मुख्यतः घिउ तेलमा बढी समस्या रहेको गुनासो छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको क्यालिफोर्नियाको जंगलमा लागेको डढेलोका कारण वरपरका 20,000 मानिस विस्थापित भएका छन्। 1500 भन्दा बढी भौतिक संरचना आगोमा परिध्वस्त भएको बीबीसीले उल्लेख गरेको छ। तीव्र गतिमा बढेको डढेलोमा परी 10 जनाले ज्यान गुमाइसकेका छन्। नापा, सोनोमा र युवा क्षेत्रका बासिन्दा आगलागीका कारण प्रभावित भएका छन्। सो क्षेत्रमा हावाको बहाव पनि तीव्र रहेका कारण आगोको गति पनि बढिरहेको स्थानीय अग्नि नियन्त्रकले जनाएका छन्। अग्नि नियन्त्रणका लागि ठूलो संख्यामा टोली खटिए पनि मौसम अनुकूल भएकाले आगो फैलिरहेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल प्रसङ्ग। सर्बिया र आइसल्यान्ड अर्को वर्ष रसियामा हुने विश्वकप फुटबलका लागि छनौट भएका छन्। सर्बियाले गैराती जर्जियालाई 1-0ले हराउँदै विश्वकपमा स्थान बनाएको हो। खेलका 10 मध्ये 6 जित, 3मा बराबरी र 1मा हारसहित 21 अङ्कसहित उसले समूह डी शीर्ष स्थानमा रहँदै विश्वकप यात्रा तय गरेको हो। आइसल्यान्डले कोसोभोलाई 2-0ले हराउँदै समूह आईबाट रसियाको टिकट पक्का गरेको हो। 10 खेलको समाप्तिमा 7 जित, 1मा बराबरी र 2मा हार सँगै उसले सो समूहको शीर्ष स्थानमा रहँदै विश्वकप यात्रा तय गरेको हो। विश्वकप खेल्ने वेल्सको सपना भने टुङ्गिएको छ। युरोपेली छनौट अन्तर्गत गैराती आयरल्यान्डसँग 1-0ले पराजित भएपछि वेल्सको विश्वकप खेल्ने सपना सकिएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएपछि दोस्रो हाफमा आयरल्यान्डले गोल गर्दै प्ले अफमा स्थान बनाएको हो। अर्को खेलमा इटलीले अल्बानियालाई 1-0ले हराउँदै प्ले अफमा स्थान बनाएको छ। सोही समूहको अर्को खेलमा अपराजित यात्रा कायमै राख्दै स्पेनले इजरायललाई 1-0ले पराजित गरेको छ। युक्रेनलाई हराएको क्रोएसियाले पनि प्ले अफमा स्थान बनाएको छ। अन्य खेलमा अस्ट्रियाले माल्डोभालाई 1-0ले स्तब्ध पारे। टर्की र फिनल्यान्डले भने 2-2 को बराबरी खेलेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रमा सामान्य वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 1 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 41 मिनटमा हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा मृगौला रोगको पछिल्लो अवस्था र रोकथामका बारेमा मानव अङ्ग प्रत्यारोपण केन्द्रका नेफ्रोलोजिस्ट डाक्टर सुमित आचार्यसँग कुराकानी गर्दैछौँ। कृपया सुन्ने प्रयास गर्नुहोला।